विशेष सबै अनलाइन हेरेर बस्नुभएका पहाडदेखि तराई डुवर्ससम्मको सम्पूर्ण गोर्खे सन्तानलाई हामी केन्द्रीय समिति युवा मोर्चा सहसचिवको तर्फबाट, सबै सम्पूर्ण युवा मोर्चाको तर्फबाट म हार्दिक गोर्खे अभिनन्दन टक्राउँछु। र विशेष आज यो जुन चाहिँ हाम्रो यो नयाँ समीकरण कोरिन नयाँ पहाड सजाउनको लागि हामी जुन चाहिँ सडकमा ओर्लिएका छौँ पहाडवासी है, र यो एउटा नयाँ सोच नयाँ विचारमा हाम्रो के छ भने हाम्रो यो नयाँ सोच नयाँ विचारमा बदलाको भावना होइन, बदलाउको भावना लिएर हामी सडकमा ओर्लिएका छौँ। यो विमल गुरुङले गरेको विरोधमा, विमल गुरुङले गरेको यो त्यसको बदलामा निकालेको यो र्याली होइन र यो यहाँ आफ्नो आफ्नो खुसी र यो पहाडलाई नयाँ बनाउनुको लागि, यहाँ पहाडलाई सजाउनुको लागि हामी आज सम्पूर्ण पहाडवासी मैदानमा उत्रिएका छौँ। र यो हामी नयाँ सोच अनि नयाँ विचारमा हामी सम्पूर्ण पहाडले अब फेरि परे पनि हाम्रो युवाहरू शहीद हुनु हुँदैन, कसैको छोरा शहीद हुनु हुँदैन, कसैको विधवाको सिन्दुर पुछिनु हुँदैन भन्ने यो युवाहरूलाई हामी बेरोजगारदेखि मुक्त गर्नुपर्छ, यो पहाडलाई फेरि हामी सजाउनुपर्छ भन्ने हामी उद्देश्य लिएर आज सम्पूर्ण पहाड हामी आज यसरी मैदानमा उत्रिएका छौँ।
थापाज्यू, चेयरम्यान अनित थापाज्यूले सुरु गर्नुभएको यो परिवर्तन र्याली आज सोनादादेखि दार्जिलिङसम्म सुरु हुनु लागिरहेछ र हामी सबै उहाँको परिवर्तन र्यालीमा सामेल भइरहेछौँ।
नमस्कार। विशेष आज 26 तारिक गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पक्षबाट आज जुन चाहिँ यो एउटा पदयात्रा अथवा यो जुन चाहिँ परिवर्तन यात्रा यहाँ सम्पन्न भइरहेको छ र यो यात्रा सोनादा स्टेसनदेखि लिएर दार्जिलिङ टाउनसम्म जानेछ अनि यो यात्रा अन्तमा गएर चाहिँ एउटा जनसभामा परिणत हुनेछ र यसरी हामी पहाडको सम्पूर्ण समष्टिहरूबाट हामी सहभागी छौँ र त्यस्तै प्रकारले हामी तकदाह ग्लेनबुङ समष्टिबाट पनि हामी सहभागी छौँ। हाम्रा समष्टिकाहरू प्राय प्राय चाहिँ जोरबङ्गलामा नै यो र्यालीमा चाहिँ जोइन गर्नेवाला छ।